यो सच्याउने एउटा राम्रो दिशा हो कि कोत पर्व हो, होइन? कोत पर्व नै खडा गर्न खोज्या हो भने त्यसले रिजल्ट बेग्लै ल्याउला। सच्याउनै खोजेको हो भने मैले तपाईँहरूसँग भन्न चाहन्छु, हामीले पूर्वाग्रह भनेका छौँ। त्यो पूर्वाग्रह किन हो भन्दाखेरि त्यो छानबिन कति सालमा भयो ल हेर्नुहोस् न, 69 सालमा त एउटा खालको छानबिन भएर तामेलीमा राखिसकेका रहेछ भने आज आएर खोजी गर्दै फेरि छानबिन के आधारमा भयो, होइन? अब छानबिन त आशा गरौँ वाइड बडीकोमा आइदियोस्, हो, आशा गरौँ गिरिबन्धु टी स्टेटको पनि आइदियोस्, आशा गरौँ गोकर्ण सफारी पार्ककोमा पनि आइदियोस्, ओम्नी प्रकरणमा पनि आइदियोस्। यस्ता लर्को छ। हामीले चाहिँ यो सबै लर्कोलाई सही ढङ्गले चाहिँ नि छानबिन गरेर कारवाही गर्ने ठाउँमा पुर्याउन सक्यौँ भने हामीले हाम्रो सबै प्रधानमन्त्री, विगतका प्रधानमन्त्री, अर्थमन्त्रीहरूलाई डिल्लीबजार खोरमै भेट्न पाउँछौँ, पाउरोटी लिएरै जान पाउँछौँ, है, सबैलाई भेट्न पाउँछौँ, एकै ठाउँमा भेट्न पाउँछौँ। है, यस्तो स्थिति यो हो। त्यस हुनाले यो नीतिगत निर्णय कुन कुरालाई गर्ने, राज्यको हित हुने काममा नीतिगत निर्णय गर्ने कि नगर्ने, के के कुरालाई नीतिगत निर्णय मान्ने, त्यो कुरा अहिलेको यो जो राज्य व्यवस्थामा थन्केर बसेको विधेयक छ त्यसमा हामी त्यो नीतिगत निर्णयका कुराहरू पनि व्याख्या।